ओके, नेपाल र युएईको चाहिँ वार्मअप म्याच चाहिँ अहिले भर्खरै सिद्धियो र यो वार्मअप म्याचको समरी हेर्नु पर्दाखेरि चाहिँ दिपेन्द्र सिंह ऐरी र के अरे आरिफ शेखको पार्टनरसिपले गर्दाखेरि चाहिँ सोल्ली त्यो पर्फर्मेन्सले, त्यो दुईजनाको पर्फर्मेन्सले गर्दाखेरि यो म्याच चाहिँ नेपालले जित्यो भनेर भन्न सकिन्छ। किन भन्दाखेरि फर्स्टमा कुशल भुर्तेल चलेनन्, रोहित पौडेल चलेनन्, आरिफ शेख पनि चलेनन्। र अब यो म्याचको समरीको कुरा गर्नुपर्दा नन्दन यादवको लेफ्ट ह्यान्डरलाई बलिङ गर्न के अरे नसक्नेवाला जुन प्रब्लम थियो त्यो अहिलेसम्म पनि कन्टिन्यू नै छ। नन्दन यादवले लेफ्ट ह्यान्डरलाई बलिङ गर्दाखेरि फुल टस फालिरहेको छन्। त्यो पछाडि रोहितको ब्याटिङ इम्प्रुभ भएको छैन। त्यो पछाडि कुशल र आसिफको, कुशल त फर्ममा भएको भनेर भनेको त्यो पनि इम्प्रुभ भएको छैन। के अरे ब्याटिङको पर्फर्मेन्स अहिले नम्बर्स देखिएन भुर्तेलको ब्याटबाट। र त्यो पछाडि आरिफ शेखको ब्याटिङको बारेमा कुरा गर्छौँ हामी र नेपालको ओभरअल टिमको पर्फर्मेन्सको बारेमा कुरा गर्छौँ। तर यदि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। ओके, फर्स्टमा स्टार्ट गर्दाखेरि त नेपालको जहिले पनि ब्याटिङकै प्रब्लम हुन्छ। नेपालले बलिङ राम्रो गर्ने गर्छ, ब्याटिङ राम्रो गर्दैन भनेर हामीले सबैलाई थाहा छँदैछ। र ब्याटिङमा पनि मिडल ओभरमा चाहिँ सबसे धेरै प्रब्लम हो। र मिडल ओभरमा आज हामीले यस्तो राम्रो पार्टनरसिप देख्यौँ, दुईजनाको एकदमै राम्रो पर्फर्मेन्स देख्यौँ। यो के अरे भएर चाहिँ के भन्न सकिन्छ भन्दाखेरि मिडल अर्डरको प्रब्लम सल्भ भएको हो कि भनेर हामीले सोच्न सकिन्छ। तर त्यही पनि मिडल अर्डरमा एकजनाको त ब्याटिङ त अझै इम्प्रुभमेन्ट के अरे देखिएको छैन। आजको म्याचमा पनि रोहित पौडेलले 16-17 रन कति हाने, स्ट्राइक रेट फेरि 100को कम नै थियो टी20मा, कन्भर्ट गर्न सकेनन्। अर्कोतिर हेर्ने हो भने आरिफ शेखले पनि स्टार्ट गर्ने बेलामा स्लो स्टार्टै गरेको हो। दिपेन्द्र सिंह ऐरीले पनि एकदमै स्लो स्टार्ट गरेको हो, तर उनीहरूले पछि कन्भर्ट गरेर आफ्नो स्ट्राइक रेट पनि एकदमै राम्रो स्ट्राइक रेटमा पनि फिनिस गरे। दुवैजनाले 50 हाने। र अब कुशल भुर्तेलको कुरा गर्नुपर्दा कुशल भुर्तेलले फेरि चल्न सकेनन्, फेरि लेफ्ट ह्यान्डरले बलिङ गर्दा आउट भए। र आसिफ शेखको चाहिँ अब आसिफ शेख चाहिँ अलि अनलकी आउट थियो। अब यसलाई अब कतिले रोहित पौडेलले आउट गरेको पनि भन्लान्, तर यसमा म केही भन्दिनँ। आसिफ शेख रन आउट भएको थिए। र त्यो पछाडि अब आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको ब्याटिङको कुरा गर्नु पर्दाखेरि आरिफ शेखलाई साँच्चीकै हामीले आइसम्यान भनेर चाहिँ भनेको होइन। टी20मा यत्तिकै राम्रो पर्फर्मेन्स, ओडिआईमा पनि यत्तिकै राम्रो पर्फर्मेन्स। आरिफ शेख चाहिँ नेपालको टिमको चाहिँ स्टिभ स्मिथ हो भनेर भन्न सकिन्छ। आरिफ शेखको ब्याटिङको कुरा गर्नुपर्दा बाउन्सर्सलाई पनि इजिली कट के अरे गरेर फाइन लेगमा हानिरहेको थिए, थर्ड म्यानमा हानिरहेको थिए। र त्यो पछाडि बाउन्सर्सलाई पुल सर्ट के अरे पुल सर्ट पनि राम्रोसँग हानिरहेको थिए, कट सर्टहरू पनि राम्रोसँग हानिरहेको थिए, कभर ड्राइभ कस्तो मिठो कभर ड्राइभ हानिरहेको थिए। त्यो पछाडि स्ट्रेट ड्राइभहरू पनि देखियो, सबै टाइपको देखियो। र एक दुईवटा इनोभेटिभ सर्टहरू पनि देखियो, बाउन्ड्रीहरू टनाटन। स्टार्ट गर्दाखेरि एकदमै स्लो, एकदमै त नभनौँ, जे होस् दुवैजनाले नै, दिपेन्द्र सिंह ऐरी र आरिफ शेख दुवैजनाले नै स्लो स्टार्ट गरेको हो, तर पछि गएर उनीहरूले एकदमै राम्रोसँग कन्भर्ट गरे, दुईजनाको नि 50 आयो। र आरिफ शेखको चाहिँ म्याच खेल्दाखेरि म्याचमा के अरे माइन्ड पनि, प्रेजेन्स अफ माइन्ड पनि यति राम्रो छ कि उनले के अरे 50 हाने पछाडि के अरे सिधै यो म यस्तो सर्ट हान्छु उस्तो सर्ट हान्छु भनेर म आउट हुन्छु विकेट दिएर गएनन्। 50 हाने पछाडि सिङ्गल दिएर दिपेन्द्र सिंह ऐरीको पनि 49मा अड्केको थियो के अरे ब्याटिङ, दिपेन्द्र सिंह ऐरीलाई 50 हान भनेर फेरि सिङ्गल लिएर दिए। र त्यो पछाडि लास्टमा गएर फेरि not out inning, लास्टमा गएर चौका हानेर नेपाललाई जिताएर दुवैजना नै not out भए, दिपेन्द्र सिंह ऐरी र आरिफ शेख। यस्तो टाइपको पर्फर्मेन्स चाहिँ के गरी हामीले वाङखडेको फ्ल्याट पिचमा, ब्याटिङ फ्रेन्डली पिचमा पनि देख्यौँ भने नेपालको ब्याटिङ प्रब्लम चाहिँ सल्भ हुनसक्छ। र मैले टसको बेलामा चाहिँ के बुझेको थिएँ भन्दाखेरि नेपालले चाहिँ टस जितेर चाहिँ ब्याटिङ नै चुज गर्नुपर्ने, किन भन्दाखेरि यो चेपकको यो चेन्नईको स्टेडियम त बलिङलाई त फ्रेन्डली हो, बलिङलाई सपोर्ट गर्छ। नेपालले पहिला बलिङ गर्दाखेरि नेपाललाई एडभान्टेज हुन सक्थ्यो, तर ब्याटिङ किन चुज गर्दा राम्रो भन्दाखेरि नेपालले मुम्बईमा गएर फ्ल्याट पिचमा नेपालले पहिला ब्याटिङ नगरिकन इङ्ल्यान्डलाई हराउन चाहिँ लगभग के अरे इम्पोसिबल जस्तो देख्छु म। त्यही भएर नेपालले पहिला ब्याटिङ गरेर एकदमै ठुलो टोटल पोस्ट गर्नलाई चाहिँ के अरे कोसिस गर्नु पर्थ्यो भन्ने मैले सोचिरहेको थिएँ। तर नेपालले फिल्डिङ चुज गर्यो, त्यसमा पनि केही प्रब्लम छैन, किन भन्दाखेरि चेपकको यो चेन्नईको स्टेडियममा चाहिँ बलिङलाई चाहिँ फेभर गर्छ। र स्टार्ट गर्ने बेलामा पहिला सुरुमा नै के अरे करण केसीले विकेट लिए। त्यो पछाडि करण बलिङमा हेर्ने हो भने करण केसीको पर्फर्मेन्स राम्रो भएको थियो, त्यो पछाडि नन्दन यादवको पनि पर्फर्मेन्स राम्रो भएको थियो, शेर मल्लको पनि पर्फर्मेन्स राम्रो भएको थियो, सन्दीप लामिछानेको पनि पर्फर्मेन्स राम्रो भएको थियो। तर एकजना भनेको चाहिँ सोमपाल कामीको चाहिँ त्यति राम्रो पर्फर्मेन्स देखिनँ मैले, किन भन्दाखेरि सोमपाल कामीले चाहिँ बिचमा आएर रन चाहिँ एकदमै लिक गरिरहेको थिए। योभन्दा अगाडिको मुम्बई र श्रीलङ्का ए को म्याचमा हेर्ने हो भने सोमपाल कामीको पर्फर्मेन्स राम्रो भएको थियो, अरू फास्ट बलरहरूको राम्रो भएको थिएन। तर अहिले चाहिँ सोमपाल कामीले चाहिँ रन लिक गरेको देखेँ यो म्याचमा चाहिँ मैले। दिपेन्द्र सिंह ऐरीको पनि बलिङ राम्रो भएको थियो, इनफ्याक्ट सबैको बलिङ राम्रो भएको थियो। र हामीले टिमको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा बलिङमा डिसिप्लिन एकदमै राम्रो थियो। नेपालले त्यति धेरै एक्स्ट्रा रनहरू दिएन, एउटा नन्दन यादवको नोबल भएको थियो सायद, त्यो पछाडि करण केसीले वाइट बलहरू गरेको थिए। त्यो बाहेक सायद के अरे नेपालले त्यति धेरै एक्स्ट्रा रनहरू दिएन। र त्यो पछाडि फिल्डिङको कुरा गर्नुपर्दा फिल्डिङ त राम्रो नै थियो, फिल्डिङमा नेपालले धेरै रन रोक्यो। र अर्को कुरो भनेको के अरे सोमपाल कामीको बलिङ भइहाल्यो, सोमपाल कामीको बलिङलाई चाहिँ इम्प्रुभ गर्नुपर्छ। र आसिफ शेख र कुशल भुर्तेलको के अरे ओपनिङमा पनि पार्टनरसिप एकदमै राम्रो देखियोस्, किन भन्दाखेरि फ्ल्याट पिचमा हुँदाखेरि चाहिँ ओपनिङ राम्रो नभएसम्म मिडल अर्डरले पनि खासै केही गर्न सक्दैन। हामीले सबै म्याच मुम्बईमा खेल्ने भएकोले कुशल भुर्तेल र आसिफ शेखले चाहिँ एकदमै धेरै रन बनाउनै पर्छ राम्रो स्ट्राइक रेटमा चाहिँ। र रोहित पौडेलले चाहिँ आफ्नो ब्याटिङ चाहिँ इम्प्रुभ गर्नै पर्यो, रोहित पौडेलको ब्याटिङ चाहिँ इम्प्रुभ हुनै पर्यो। आरिफ शेखलाई ओडिआईको ब्याट्सम्यान भन्ने क्याटेगोरीमा राख्दाखेरि आरिफ शेखले यस्तो खेलेर जान्छन्, पहिला सुरुमा स्लो खेलेर आफ्नो इनिङलाई कन्भर्ट गरेर के अरे राम्रो स्ट्राइक रेटमा फिनिस गरेर जान्छन्। तर रोहित पौडेलको ब्याटिङ फेरि त्यही भएको छ, 16-17 रन बनाउने, स्ट्राइक रेट 100 भन्दा कम, जहिले पनि त्यही भएको छ। तर रोहित पौडेलको एउटा राम्रो चिज भनेको रोहित पौडेलले फिल्डिङमा चाहिँ नेपालले बलिङ गरिरहेको बेलामा बलरहरूलाई चाहिँ एकदमै राम्रोसँग युज गरेको। आज बलरलाई रोटेट गर्दाखेरि राम्रोसँग रोटेट गरेको, सन्दीप लामिछानेलाई एक एन्डबाट के अरे विकेट नआउँदाखेरि अर्को एन्डबाट बलिङ दिएको हो, शेर मल्ललाई युज गरेको हो। र शेर मल्लको बारेमा कुरा गर्नुपर्दा शेर मल्लको मिस्ट्री स्पिन भनेको राम्रो बलिङ भइरहेको छ, तर शेर मल्ललाई पनि युटिलाइज गर्दाखेरि मिस्ट्री स्पिनरले भनेको विकेट लिने हो। त्यही भएर शेर मल्ललाई पनि रोहित पौडेलले चाहिँ अलिक अग्रेसिभ लाइन लेन्थमा चाहिँ बलिङ गरेर विकेट लिनलाई चाहिँ धेरै प्रायोरिटाइज गर्नु पर्यो। शेर मल्लको यत्तिकै युनिक बलिङ छ, स्पिन गर्दाखेरि पनि बल स्विङ भइरहेको थियो आज। र सन्दीप लामिछाने त अब हाम्रो स्पिन विजार्ड भइहाले, विकेट लिइहाल्छन्। दिपेन्द्र सिंह ऐरीको पनि राम्रो थियो, अरू सबैको राम्रो थियो। सोमपाल कामीको मात्र बलिङ आज चाहिँ नराम्रो भएको थियो। यो म्याचको समरी यही हो। र समरी भन्नुपर्दा फेरि एकचोटि भन्नुपर्दा आरिफ शेख र दिपेन्द्र सिंह ऐरीको ब्याटिङ र त्यो पछाडि फिल्डिङ राम्रो थियो, बलिङमा डिसिप्लिन राम्रो थियो। आरिफ शेखको ब्याटिङको कुरा गर्नुपर्दा सबै सर्टहरू खेले, पुल सर्ट खेले, कट सर्ट खेले, अरू इनोभेटिभ सर्टहरू, कभर ड्राइभ खेले, स्ट्रेट ड्राइभ खेले। र रोहित पौडेलको पनि के अरे एक दुईवटा स्ट्रेट ड्राइभहरू देखेको थिएँ, त्यो पनि एकदमै राम्रो भएको थियो। र त्यो पछाडि कुशल र आसिफको ब्याटिङ इम्प्रुभमेन्ट हुनु पऱ्यो, रोहितको ब्याटिङ इम्प्रुभमेन्ट हुनु पऱ्यो। र बलिङमा हेर्ने हो भने बलिङ रोटेसन पनि एकदमै राम्रो थियो, फिल्डिङ पनि राम्रो थियो। यही हो आजको म्याचको समरी। र पर्सि रहेको छ नेपाल भर्सेस क्यानाडाको म्याच र त्यसको पनि प्रिभ्यू हामी गर्छौँ, त्यसको लागि चाहिँ वेट गर्दै गर्नु होला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला। हस्, thank you, Jay Nepal.